हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
हे नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलेरै हँसाउन कति जानेको। सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलेरै हँसाउन कति जानेको, बोलेरै हँसाउन कति जानेको।
धादिङमा भेटिएकी सुनिता बागदश। सुनिताको यो सुमधुर आवाजले एउटा नयाँ प्रतिभाको जन्म भएको महसुस गरेको छ। धादिङ बेसीमा योभन्दा अगाडि कमला घिमिरेको प्रतिभाले एउटा ठूलो स्थान पायो। त्यस्तै स्थान पाउन सक्ने क्षमता भएकी यी सुनिता बागदश प्रतिभा लुकाएर बसेकी रहेछिन्।
कतै नजाऊ पिराती हाम्रो छ, कमल सरको आँखा नै राम्रो छ, चौतारीको बर
एउटा रेडियोमा कार्यक्रम प्रस्तोताको रूपमा निरन्तर लाग्दै आइराखेकी सुनिता बागदश यति धेरै दुःख र सङ्घर्षमा आफूलाई अगाडि बढाएकी एक चेली रहेछिन्। उनी राजधानीमा हुँदा भोगेको पीडा सम्झिँदा जिन्दगीभर काठमाडौँ फर्किनै मन छैन भन्छिन्। एउटा दोहोरी साँझमा काम गरेकी सुनिता बागदशले बेलुका कहाँ गएर बस्ने भन्ने पीडा मात्र नभएर एउटा गीत गर्नका लागि दिदीको सिक्री बेचिन् र सिक्री बेचेको पैसाले उनी गीत रेकर्ड गर्न तयार भइन्। तर सुनिताको पैसा खाएर भागिदिए गीत गर्छु भन्ने ती व्यक्ति। त्यसपछि सुनितालाई दिगदार लाएर फेरि आफ्नै जन्मभूमि धादिङ फर्किएकी रहेछिन्। अमृत सापकोटाले नै काम गर्ने रेडियो धादिङमा उनी अहिले कार्यरत छिन्। सुनितालाई सोध्यौँ, अमृत यति धेरै चर्चामा छन्, तपाईँ किन पछाडि पर्नुभयो त? उनले भनिन्, होइन, अमृत सर अहिले व्यस्त हुनुहुन्छ, अब पछि अमृत सरसँगै गीत गाउँदैछु, त्यसपछि सहज भइहाल्छ नि।
हे म त यता भैँसले रुझेको, ए मायालुले खै कुरा बुझेको, पछ्यौरीको फुर्को पछ्यौरीको फुर्को सानो पछ्यौरीको फुर्को, ए मलाई तिर्खा लागेको धेरै भो, तिम्रो जवानीको देउला यतै भो।
उनको पीडा र व्यथा सम्झिने हो भने मन सिरिङ्ग हुन्छ, शरीरमा काँडा उम्रिन्छ। धेरै दुःख र सङ्घर्षले अगाडि बढेकी यी सुनिता बागदशलाई सबैले सहयोग गर्नुहुनेछ।
आउँदा जाँदा देउरालीमा फुल चढाउँथे मैले, हो आउँदा जाँदा देउरालीमा फुल चढाउँथे मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, हे हे बरै हे बरै।
अब फेरि एउटा त्यस्तो प्रतिभा सुनिता बागदशको रूपमा जन्म हुनेछ। हामी खुसीका साथ भन्न सक्छौँ, अब फेरि अर्को कमला त्यही धादिङमा जन्मिँदैछिन्, जुन सुनिता बागदश नाम गरेर। हामी सुनिता बागदशको यो आवाजलाई सदैव सलाम गर्छौँ। उनको आवाजबाट यी सुमधुर गीतहरू सुन्न लालायित भएका छन् दर्शक। अब लाग्छौँ यो भिडियोतर्फ। भिडियो सबैले सेयर गरिदिनु होला र धेरैभन्दा धेरै लाइक गरिदिनु होला। विश्वका सबै नेपाली सामु पुर्याइदिनु भयो भने सुनितालाई अझ सहज हुनेछ। धादिङकी यी चेलीलाई सहयोग गर्ने तपाईँको जिम्मा। हामी यस्ता प्रतिभालाई निरन्तर स्थान दिँदैछौँ भन्दै लाग्छौँ यो भिडियोतर्फ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला म धादिङको धादिङ बेसीमा छु र धादिङ बेसीमा आज अलिकति विशेष हुनेवाला छ। हुन त सुरुवातको केही हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नुभयो र यो एउटा स्टोरी मैले निर्माण गरेको छु, त्यो जुन स्टोरीलाई तपाईँले निहालिसक्नुभयो आज मसँग को हुनुहुन्छ भनेर। कतिपय ती विषयवस्तुसँग केन्द्रित रहन अझ मजा आउँछ। हामी कमला घिमिरे, अमृत सापकोटा बस्ने ठाउँ नजिकै आइरहँदा एकजना त्यस्तो प्रतिभा भेटेको छु र यो प्रतिभालाई अझै सस्पेन्समा राख्छु। तपाईँले धेरै मन पराउनु भयो भने अझ भित्री कुराहरू बाहिर ल्याउनेछु। तर त्योभन्दा अगाडि आज मसँग रहनुभएकी एक त्यस्तो प्रतिभा, यति मिठो गाउनुहुन्छ जसको आवाजले नेपाली लोकसङ्गीतको खोजी गरिराखेको छ, अझ जसको आवाजले नेपाली लोकसङ्गीतलाई अब चाहिँ स्थान दिने त्यो एउटा बाटोको शुभारम्भ गर्दैछ, त्यो आवाज लोकसङ्गीतले पनि पाउनेछ। मसँग सुनिता बागदास हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ।
धन्यवाद। लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि नमस्कार।
के छ सुनिताजी, धादिङको पछिल्लो अवस्था के गर्नुहुन्छ यहाँ?
एकदम ठिक छ, यतै बस्छु, घरायसी काम अनि सँगै सानोतिनो जागिर छ।
सुनिताजी, तपाईँले एकदम मिठो गीत पनि गाउनु हुँदो रहेछ। हामी औपचारिक भन्दा पनि अनौपचारिकमा पनि तपाईँको स्वर सुन्यौँ होइन, एकदमै मिठो लाग्यो। तपाईँले जस्तो कस्तो खालको गीत अलि बढी सुन्नुहुन्छ?
अलि दुःखको गीतहरू अनि अलि पीडाका गीतहरू अनि अलि बढी चाहिँ झ्याम झ्याम नाच्ने भन्दा अलि सेन्टी गीतहरू चाहिँ बढी सुन्छु अनि अलि धेरै नयाँ भन्दा धेरै पुरानो गीतहरू सुन्छु। हजुर।
तपाईँको घर चाहिँ कहाँ हो खास?
घर यहाँबाट अलि 1-1.5 घन्टा लाग्छ, चैनपुर हो मेरो। अहिले ज्वालामुखी गाउँपालिका 7 हो घर चाहिँ, बस्ने चाहिँ म यहीँ धादिङै बस्छु।
धादिङमा बस्नुहुन्छ।
हजुर।
यहाँ चाहिँ तपाईँ जस्तो यो कामको सिलसिलामा बस्नुहुन्छ?
हजुर, म कामको सिलसिलामा म रेडियो धादिङ 106 मेगाहर्जमा चाहिँ कार्यरत छु।
के के काम गर्नुहुन्छ? कार्यरत हुनुहुन्छ है। तपाईँ कार्यक्रम चलाउनुहुन्छ त्यहाँ?
कार्यक्रम पनि चलाउँछु अनि सँगै प्राविधिक हेर्छु।
प्राविधिक हेर्नुहुन्छ।
हजुर।
ओहो, एउटा सञ्चारकर्मी सञ्चारकर्मी बिचको कुराकानी पनि भयो होइन। हुन त अब यो मैले धेरै कुराहरू तपाईँको बिचमा कोट्याउँछु, म आफूलाई थाहा भएको कुरा भित्र रहेको सञ्चारकर्मीको होइन, अनि दर्शक श्रोतालाई पनि थाहा दिउँ भन्ने एउटा बाटो भयो। तपाईँले गाउने गीतहरूको अलिकति सङ्ख्यालाई बढी जोड्छु आज म होइन। कस्ता कस्ता गीतहरू मनपर्छ भन्दाखेरि तपाईँले स्लो प्याटर्नको भन्नुभयो। अब तपाईँकै यहीँ को नजिकैको बहिनी कमलाले गाएको गीत चिया छानेको सुरुमा सुन्छु, त्यसपछि अनि अलिकति सेन्टी गीत सुन्छु है।
हुन्छ।
ल गाइदिनुहोस् न।
हुन्छ। अहिले यतिखेर एकदम चलेको गीत होइन, एकदम उ भइराखेको अनि फेरि भाइरल गीत पनि हो। कमला अब धादिङकै, हाम्रो धादिङकै, धेरै धादिङको नाम चलाउन सफल पनि भएकी छन्। त्यति सानो नानी होइन, अब एकदम संसारको मान्छेले चिन्न सफल हुनुभएको छ यतिखेर। अमृतजीसँगै जोडिनु भएको छ होइन, एकदम सपोर्ट गरेर अघि बढिराख्नु भएको छ होइन। कमला बहिनी र अमृत सरको जोडी अहिले एकदम जमिराखेको छ। यो गीत एकदम राम्रो पनि लाग्छ, मैले धेरै सुनेको पनि छु। आउँछ, म यो गीत गाउँछु। हे नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलेरै हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलेरै हँसाउन कति जानेको, बोलेरै हँसाउन कति जानेको। धन्यवाद।
कति मिठो स्वर रहेछ। मैले जुन रूपमा थोरै मात्र तपाईँको आवाज सुनेको थिएँ होइन, यति मिठो आवाजको खोजी चाहिँ कसैले गरेन? यहाँतिर वरिपरि कसैले गीत गाउँ या रेकर्ड गरौँ भन्ने तरिकाले कसैले भन्छ?
त्यस्तो अहिले त छैन नै है, अब गीत रेकर्ड गरौँ यताउति अलि पहिलाहरू त थियो, अहिले त छैन अहिले त।
तपाईँले यो गीत गाउन थाल्नु भएको कति भयो? जस्तो अरूको गीतहरू गाएर गुनगुनाएर बस्न थाल्नु
गीत त सानै उमेरदेखि नै अब मेलापात वनपाखा स्कुलदेखि नै गाउँदै आइराखेको। स्कुलमा चाहिँ अहिले बुझ्ने भइसकेपछि गाउन थालेँ मैले। कक्षा 6 मा पढ्दाखेरि चाहिँ सुरुमा होइन मैले पनि गीत गाउँदा मन पराउने हुनुहुँदो रहेछ भन्ने चाहिँ मलाई कक्षा 6 मा पढ्दाखेरि थाहा भयो। म गाउँकै स्कुलमा पढ्थेँ, गाउँकै स्कुलबाट अनि त्यहाँ चाहिँ कक्षा 5 सम्म थियो। त्यो कक्षा 5 चाहिँ क्रस भइसकेपछि अर्को स्कुलमा जानुपर्ने। अनि अर्को स्कुलमा जाँदाखेरि चाहिँ रानी बौवा उच्च माविमा पढेको म सलेन्टारमा, लगभग घरबाट 1-1.5 घन्टा लाग्छ त्यहाँ स्कुलसम्म जानको लागि। अनि त्यहीँ पढ्दाखेरि चाहिँ साथीहरूले एक दिन अब स्वास्थ्य पढाउने सरले चाहिँ स्कुलमा गीत गाउन लाउनु भयो। अनि साथीले गाउनु भएपछि मलाई पनि गाउँ गाउँ लाग्यो। त्यतिखेर चाहिँ धेरै मान्छेको अगाडि चाहिँ मैले त्यतिखेर साथीहरूको माझमा गएको थिएँ। अनि सरले एकदम मन पराइदिनु भयो। अनि सरले दिनकै चाहिँ गाउन लाउनुहुन्थ्यो मलाई, क्लास सुरुभन्दा पहिला चाहिँ मलाई गीत गाउन लाउनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ मैले नि गीत गाउन सक्दो रहेछु है, मेरो पनि मैले गीत गाएको पनि मन पराउनु हुँदो रहेछ है भन्ने चाहिँ त्यहाँबाट थाहा भयो।
भनेको तपाईँले योभन्दा 10-12 वर्ष अगाडिदेखि मजाले गीत गुनगुनाउनु
10-12 धेरै भइसक्यो।
है?
हजुर हजुर, म कक्षा 6 मा पढ्थेँ त्यतिखेर।
10-12 भन्दा पनि अझै बढी भयो होइन? 6मा पढ्ने भनेपछि त तपाईँ 15 वर्ष अगाडि नै हुनुहुन्छ होइन?
हजुर हजुर।
त्यो उमेरमा जस्तो अहिले जुन रूपमा कमला बहिनी पनि 5-6 मै पढ्दै हुनुहुन्छ होइन, यो ठ्याक्कै यसो दाँचेको कि मैले तपाईँले अहिले भनिरहँदाखेरि कमलाको उमेरमा तपाईँले दोहोरी गाउनुहुन्थ्यो, तर त्यो बेला सञ्चार माध्यम थिएन, खोजेर यसरी चाहिँ तपाईँहरूलाई चर्चामा ल्याउने बाटोहरू थिएन। त्यो बेला दोहोरी नै गाउनुहुन्थ्यो कि गीत मात्रै गाउनु?
दोहोरी त मैले त्यो बेलामा गाइनँ है, अब नगाएको कुरो यही एकल गीतहरू चाहिँ अब गाउँथेँ। दोहोरी फेरि त्यतिखेर कस्तो थियो भने त्यति धेरै अब बिहे व्रतबन्ध जात्राहरू भयो भने चाहिँ त्यति धेरै दोहोरी गाइन्थ्यो नि त। अहिले जस्तो अब हरेक ठाउँमा दोहोरी नै माग हुँदैन थियो त्यतिखेर चाहिँ। अनि त्यही हो, स्कुलमा गाउने अनि एकल एकल नै गाउँथेँ, दोहोरी त गाइनँ मैले।
दोहोरी गाउनु भएन, तैपनि जस तपाईँको स्वरको त प्रशंसा हुन्थ्यो त्यो समयमा।
हजुर, त्यतिखेर चाहिँ सबैजना साथीहरूले भन्नुहुन्थ्यो अनि एकदम राम्रो छ स्वर, भोलि गएर गायिका बन, यस्तो यस्तो चाहिँ भन्नुहुन्थ्यो। अनि अब त्यही हो, सबै कुरा अब पारिवारिक समस्या होइन, अब हुन्छ नि। अनि
कस्तो पारिवारिक समस्या भनिहाल्नुभयो, तपाईँ एउटा सदरमुकामको नजिक हुनुहुन्छ, के कुराले अलिकति आफूलाई सम्पन्न मान्नु भएन त्यो समय?
यस्तो छ, त्यो बेलामा अब हामी गाउँमा जन्मेको, गाउँमा हुर्किएको, अहिले जस्तो मिडियाको साथ सहयोग सपोर्ट पनि नहुने बेला त्यतिखेर होइन। अनि फेरि अर्को कुरा भयो, अब गाउँमा मध्यम खालको परिवार, अब खाना लाउन त ठिकै थियो, भए तापनि हामीले अब गीत निकाल्छु भनेर हामीलाई 50-60 हजार दिन सक्ने अवस्था थिएन। अब बुवाले ठिकै घर चलाउन मात्रै सजिलो हुन्थ्यो हामीलाई होइन, अब त्यही भएर पनि गाह्रो भयो नि त। हजुर,
अहिले तपाईँले जस्तो जुन पेसा गरिराख्नु भएको छ त्यो एउटा सन्तुष्टि र एउटा जीवनको त्यो यात्रामा निरन्तरता दिने त्यो एउटा पेसा पनि हो। त्यो बाहेक तपाईँले कुनै सङ्घर्ष त्यस्तरी गर्नु पर्यो जुन सङ्घर्षले आफ्नो जीवनको आधा हिस्सा चाहिँ हरेक पटक सम्झाइराख्न त्यो बाध्य बनाउने कुनै त्यस्तो सङ्घर्ष?
एकदम सङ्घर्षको त कुरै नगरौँ, सङ्घर्ष धेरै गरेँ, त्यही थाकेर पनि म धादिङ बसेको होइन। अब एउटा गायिका बन्नको लागि एउटा काठमाडौँ नै अलि उचित ठाउँ देखिन्छ होइन र। अहिले पछि अब गीत रेकर्ड गर्नदेखि लिएर सबै काम काठमाडौँमै त हुन्छ नि, अब हामी यहाँ धादिङमा पनि त्यो गीत रेकर्ड त हुँदैन। अनि त्यो भएर पनि म काठमाडौँमा धेरैचोटि गएको हो, बस्न पनि गएकै हो, अब यही क्षेत्रमा केही गर्छु भनेर पनि गएको हो। नसकेर, त्यहाँ टिक्न नसकेर, आफ्नो करियर बनाउन नसकेर म फर्केको, फर्केर अनि धादिङ बसेँ। धादिङ बसेपछि मलाई बाँच्नको लागि अनि सङ्घर्ष भनौँ, अब दुःख सुखमा साथ दिनको लागि रेडियो धादिङ चाहिँ मेरो अहिले जीवन होइन चलाउने एउटा थलो बनिराखेको छ।
यो चाहिँ तपाईँको पेसागत बाटो भयो। जस्तो गीत गाउने बेलामा अलिकति ठक्कर खाने बाटोहरू भयो भन्नुभयो, गीत रेकर्ड गर्न गएको तर त्यो बाटो खुलेन भन्नुभयो, कस्तो थियो त्यो सम्झिन मिल्छ? तपाईँले जुन गीत गाउने त्यो बाटोहरू नखुल्नु, यति मिठो स्वरलाई स्थान नपाउने त्यो समयहरू?
यस्तो भयो त्यो बेलामा अब साथीभाइ पनि त्यति धेरै नचिनेको भयो। अनि गीत गाउँदाखेरि अब गीत त गाइयो होइन, एकदम लगभग मेरो एउटा गीत पनि अब त्यो गीत गाएर त्यो गीत बजारमा पनि आएन, जुन गीतमा मैले लगानी गरेको थिएँ। अनि त्यो लगानी पनि अब जसलाई चाहिँ हामीले पैसा दिएका थियौँ त्यो गीत पनि त्यसै डुब्यो होइन। त्यो बेलामा पनि हामीसँग अब पर्याप्त पैसा थिएन, मैले बुवालाई भन्दा बुवाले दिन सक्नुहुन्थेन, मलाई 50-60 हजार बुवाले दिन सक्नुहुन्थ्यो, एउटा गाउँमा हलो जोत्ने बुवाले होइन। अब हामीलाई बिहान बेलुका खानालाई पो ठिकै थियो त, हामीलाई अब पर्याप्त जो जता हामी जता जान्छौँ त्यतै गएर हामीलाई पैसा दिन सक्ने अवस्था त थिएन नि त बुवाको, न जागिर होइन न केही, एउटा गाउँमा अब खेती किसान गर्ने बुवालाई। अनि त्यो भएपछि एउटा गीत गाउँ निकाल्ने तयारी भएँ, एकजना दाइ चिनजान भयो, अहिले उहाँको नाम नलिगाउँ होइन, कुनै दिन त्यो पर्दाखेरि पनि लिगाउँला। अनि उहाँसँग चिनजान भएपछि म खाना खाँदै थिएँ, उहाँले फोन गर्नुभयो, तिम्रो गीत रेकर्ड गर्ने भए आज दिनभरिमा पैसा लिएर आऊ भनेर भन्नुभयो। अनि त्यतिखेर म त खाना खान लागेको मान्छे, बिहानको खाना खाँदै थिएँ, मलाई एकदम पेट पोल्यो। अब मलाई रहर त थियो नि त, गीत निकाल्ने एकदम रहर थियो। अनि सबैजनाले अब गीत स्वर राम्रो छ, गीत गाउनुपर्छ भन्दाखेरि चाहिँ अनि हो जस्तै लाग्ने आफूलाई पनि। अनि त्यो भएर पनि पैसा थिएन। अनि मैले के गरौँ त भनेर मेरो आफ्नै जेठी दिदीलाई गएँ, भनेँ दिदी मलाई यस्तो यस्तो भयो भन्दा फेरि दिदीले पनि पैसा तत्काल दिन सक्ने अवस्था त थिएन। अनि दिदीले चाहिँ मलाई कानको बेर रिङ फुकालेर यो लगेर राख होइन, जति आउँछ अनि लैजा भनेर दिनुभएको थियो। त्यो बेलामा 1 तोला अलि बढी थियो दिदीको रिङ। अनि मैले यहीँ धादिङमा लिएर आएर सुन पसलमा राखेँ। त्यो सुन पसलमा राखेर चाहिँ अनि मैले त्यो पैसा लिएर गएर अहिले जस्तो भएको भए एउटा बैङ्किङ कारोबारमा अगाडि बढिन्थ्यो होला, बैङ्कमा चाहिँ हालिन्थ्यो होला, हामीसँग प्रमाण पनि प्राप्त हुन्थ्यो होला। त्यतिखेर भेटेर दियो। अनि न त प्रमाण होइन, न त केही भयो, न त पैसा नै उठाउन सकियो, न त गीत नै बजारमा आयो।
त्यही भएर अनि काठमाडौँ बस्नै सकिनँ। अब काम गर्दा दोहोरीमा काम गर्दा पनि बेलुका भएपछि अब कहाँ जाने, आफू बस्ने ठाउँ थिएन, आफ्नो ठाउँ बस्ने ठाउँ नभएपछि अनि आफ्नो आफन्तहरू पनि अब अहिले जस्तो भएको भए साथीभाइहरू पनि धेरै चिनजान हुन्थ्यो होला। अब हामी पनि अहिले त अलिक बुझ्ने भइसकेका थियौँ, त्यतिखेर त एकदम के अरे काँचो अवस्था कि अब जब 15-16 वर्षको बेलामा त के नै गर्न सकिन्थ्यो र हामीले। अहिले जस्तो भए अलि बाठो पनि बनिन्थ्यो होला। अहिले त अब धेरै सानो भाइ बहिनीहरू पनि होइन, अब के गर्ने कसरी जाने भनेर उहाँहरू त बाठो भइसक्नु भएको हुन्छ नि त। अहिले त मिडिया छ, अब हरेक कुराहरू छ नि त, त्यतिखेर त्यस्तो पनि थिएन। जे सुनिन्छ हामी रेडियोमा मात्रै सुनिन्थ्यो नि त त्यतिखेर। अनि त्यही भएर पनि धेरै दुःख गरेँ। कुनै पीडाहरू त सम्झिनै मन लाग्दैन, कुनै पीडाहरू सम्झिँदाखेरि यस्तो हुन्छ कि यो कुनै बेला पनि मेरो जीवनमै नआइदिए हुन्थ्यो, कुनै बेला सम्झिनै नपर्दै हुन्थ्यो भन्ने पनि पीडा छन्। अहिलेको जस्तो भए भए त म कति बलात्कार पर्थेँ होला त्यतिखेर। अब कहीँ गएर बस्ने ठाउँ थिएन होइन, बस्ने ठाउँ नभएपछि कहाँ जाउँ कहाँ जाउँ हुने। अब बेलुका त ल ठिकै थियो, दोहोरीमा काम गरौँला, दिनभरि त अब गर्ने ठाउँ थिएन, गएर बस्ने ठाउँ थिएन। अनि बेलुका दोहोरीमै काम गरेर पनि बेलुका दोहोरी बन्द भइसकेपछि पनि कहाँ गएर बस्ने होला, अब के गर्ने होला भने एकदम पेट भत भत पोल्थ्यो, एकदम लाग्थ्यो, एकदम दुःख लाग्थ्यो। अब कहाँ जाने, अब साथीहरू मलाई लानुहुन्छ कि लानुहुन्न उहाँको कोठामा, अब सबै साथीहरूको नि त आफन्त आइरहेको हुनसक्छ, साथीभाइ आइरहेको हुनसक्छ। अनि एकदम थियो, एकदम दुःख थियो त्यो बेलामा।
त्यो दुःख गरेर आएकी सुनिता आज एउटा सङ्घर्षको बाटोमै हुनुहुन्छ होइन। आज पनि त्यो हामीले चाहिँ एउटा काँचो आवाजलाई नभएर एउटा चाहिँ पाकेको आवाजलाई चाहिँ अझ निखार्ने त्यो एउटा बाटोको खोजी गरिराखेका छौँ। सुनिताले चाहिँ आफूलाई महसुस गर्नु भएन म गायिका बन्न सक्छु, केही मिडियामा गएर चाहिँ आफ्नो प्रस्तुतिहरू देखाउन पाए अझ सहज हुन्छ भनेर?
अब पहिला त अहिले जस्तो मिडिया नै थिएन, अहिले अब सोसियल मिडियाहरूले धेरै प्रतिभाहरू उजागर गर्नुभएको छ है। अब लुकेर बसेको प्रतिभा धेरै बाहिर आएको छ। त्यो बेलामा त्यस्तो नै थिएन। अनि अब कोही चिनजान पनि नभएको, चिनजान भने एक दुईजना साथीहरू मात्रै चिनजान हुने। अब एक दुईजना साथीहरूले सबै आफै जस्तो भएपछि त अगाडि बढ्नै सकिएन। अब अहिले चाहिँ फेरि अब हजुरहरू हुनुहुन्छ है साथमा, अब चाहिँ मलाई केही आश लागेको छ, हजुरहरूले गर्दा नै अब चाहिँ केही गर्न सक्छु कि भन्ने आशा छ अब चाहिँ।
अब सुनिताको आवाजमा हामी दुई तिनवटा गीत लगातार सुन्छौँ, कुन कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, म सानैदेखि अलि धेरै मैले भन्नै पर्ने कुराहरू होइन, म धेरै पहिल्यैदेखि एकदम दुःखकै कुराहरू गीतहरू सुन्ने। अनि त्यतिखेर चाहिँ अब हाम्रो घरमा चाहिँ माहौल चाहिँ फेरि कस्तो थियो भने सबैजना गीतहरू सुन्ने के, सबैजनाहरूले चाहिँ गीतहरू मन पराइदिने। चक्का क्यास्केटको जमाना थियो, त्यति हुँदा पनि चक्काहरू चाहिँ बजारमा आएर किनेर, बजार जो आउनु भएको छ नि अब गाउँमा किनेर लैजाने, अनि गाउँमा पनि साटासाट गरेर कहिले कसको घरमा बजाउने, कहिले कसको घरमा बजाउने गरेर हामी त्यस्तो सुन्थ्यौँ। हुन्छ, म एउटा मेरै पालो भनौँ न, अब मेरै पालोमा चाहिँ सुनेको गीतहरू एउटा गाउँछु, हुन्छ है। मधुबनैमा बनैमा चोखो माया मर्दैन कहिले नि राखे मनैमा, मेरै माया हो भनी जान्नु टाढा हुँदा बिर्स्यो कि नभन्नु मधुबनैमा बनैमा चोखो माया मर्दैन कहिले नि राखे मनैमा, हो भनी जान्नु टाढा हुँदा बिर्स्यो कि नभन्नु मधुबनैमा बनैमा चोखो माया मर्दैन कहिले नि राखे मनैमा, बनैमा चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
अर्को गीत मैले पालै पालो दुई तिनवटा गीत भनेको थिएँ।
नयाँ गाउँ कि पुरानो गाउँ?
तपाईँलाई जस्तो मन परेको छ ती गीतहरू गाइदिनुहोस्।
हुन्छ, म एउटा बगे खोली सागर भेट्नलाई पुरानो गाउँछु अनि फेरि नयाँ पनि गाउँछु। बगे पनि आँखाको दिलबाट मेटाउनै सकिन दिलबाट, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब मेट्नलाई। आँखाको दिलबाट मेटाउनै सकिन दिलबाट, बग्यो खोली सागर भेट्नलाई। तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। धन्यवाद। यो हाम्रो धादिङकै दाई हो, बिरु लामा दाईले गाउनुभएको गीत। हजुर।
तपाईँको गाउँलेको गीत अलिकति मन पराउनु भएको गीत भनौँ न तपाईँले चाहिँ।
हजुर, एकदम मन परेको गीत।
अरू कुनै त्यस्तो अहिले चाहिँ अलि नयाँ गीतमा चाहिँ कुन गीत अलि बढी सुन्नुभएको छ?
अहिले नयाँ गीतहरू अब प्रायः अलि सबै नै सुनिराखेको छु सुन्नलाई त। अब मनमुटुमा बस्न सफल गीत चाहिँ सालको पातको टपरी हुने है, सबैजनाले मन पराउनु भएको, म त्यही गीत गाउँछु। आउँदा जाँदा देउरालीमा फुल चढाउँथे मैले, हो आउँदा जाँदा देउरालीमा फुल चढाउँथे मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, हे हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
यो चाहिँ तपाईँलाई धेरै मनपर्ने। जस्तो तपाईँले अलि बढी सुन्नुभएको कमलाले गाएको गीत चौतारीको बर पनि आउँछ होला।
हजुर आउँछ। कतै नजाऊ पिराती हाम्रो छ, कमल सरको आँखा नै राम्रो छ, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, पिराती हाम्रो छ, कमल सरको आँखा नै राम्रो छ, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
कति मिठो गाउनुहुन्छ। जस्तो प्रशंसाहरू चाहिँ तपाईँले जुन रूपमा बटुलिराख्नु भएको छ त्यो हिसाबले तपाईँ आफैमा एउटा बहुमुखी को त्यो धनी भनेर एक हिसाबले तपाईँलाई प्रशंसा गर्लान्। तपाईँ सञ्चार माध्यममै काम गरिरहँदाखेरि चाहिँ रेडियोका साथीहरूले चाहिँ के भन्नुहुन्छ? अब गीत सङ्गीतमै निरन्तरता दिई भन्ने तरिकाले चाहिँ तपाईँलाई प्रतिक्रिया दिनुहुन्छ कि होइन, यही पेसा ठिक छ भन्नुहुन्छ?
सबैजनाले एकदम राम्रो छ होइन, अब काठमाडौँ नै बस्नुपर्छ भनेर त भन्नुहुन्छ, नभन्नु भएको होइन। तैपनि अब आफूले काठमाडौँको पीडा भोगेको बटुलेको भएर अलि मनै मरेर होइन, मैले काठमाडौँ गएर केही गर्नै सक्दिनँ जस्तो लाग्ने, त्यही भएर पनि म धादिङै छु अहिलेसम्म।
जस्तो धादिङमा बसिरहँदा चाहिँ त्यो दुःखको कुराहरू अघि नै तपाईँले भन्नुभयो नि, जस्तो दोहोरी साँझमा काम गर्दा ओहो यहाँबाट घर कहाँ गएर बस्ने, त्यो पीडा तपाईँले चाहिँ त्यो सम्झिनु हुँदो रहेछ। जस्तो धादिङमै बसेर चाहिँ त्यस्ता पीडा भोग्नु पऱ्यो कि परेन त?
धादिङमा चाहिँ भएन मलाई। अब यो धादिङ भनेको चाहिँ के भयो भने हाम्रो सदरमुकाम पनि भयो र पहिल्यैदेखि आओ जाओ त गर्ने ठाउँ होइन। अनि सबैजना धेरै जस्तो अब हाम्रो चैनपुरकै सबैजना हुनुहुन्छ। अनि धादिङ भनेको त कस्तो लाग्ने भने अब आफ्नो जिल्ला सबै आफ्नै हो जस्तो लाग्ने। अनि पछि अलिक बुझ्ने भइसकेपछि नै धादिङ बसेँ म। अनि त्यही भएर यहाँ त केही पनि पीडा नै छैन मलाई त्यस्तो, यहाँ त केही गाह्रै भएको छैन। सबैजना आफ्नै गाउँको दाजुभाइ, सबैजना आफ्नै आफन्त, सबैजना आफ्नै हुनुहुन्छ होइन। अनि त्यही भएर त्यो गाह्रो नै छैन। झन् अब आफूले काम गर्ने ठाउँ त अब भन्नै पर्दैन, त्यहाँ जस्तै म्यानेजर अब राजाराम सर हुनुहुन्छ होइन, उहाँले गर्ने व्यवहार सधैँ मलाई उहाँको आफ्नो छोरी जस्तो व्यवहार गर्नुभयो। मेरो हरेक दुःख सुखमा सर यस्तो है भन्दाखेरि हरेक ठाउँमा साथ दिनुभयो, साथ दिइराख्नु भएको छ। उहाँले पनि अब कति कार्यक्रम पऱ्यो भने चाहिँ अब भनिदिने होइन, मेरो रेडियोमा चाहिँ यस्तो भाइ बहिनीहरू हुनुहुन्छ है भन्ने कार्यक्रमहरूमा अफर गरिदिने गर्नुहुन्छ।
अमृतजी पनि तपाईँकै रेडियोमा काम गर्नुहुन्छ होइन?
हजुर, सँगै।
तपाईँहरू जस्तो एउटा सर्कल छ, अमृतजीले पनि त ल गीत सङ्गीतमै निरन्तरता दिनु पर्यो भन्ने तरिकाले प्रतिक्रिया दिनुभएको छ कि छैन?
एकदमै अमृत सरको पनि धेरै साथ सपोर्ट हात छ यसमा होइन। उहाँकैले नै अहिले पछिल्लो समयमा एउटा गीत गर्ने हाम्रो तयारी पनि भइराखेको छ। जस्तै अब त्यो गीत हाम्रो लय पनि भइसकेको छ अनि शब्दहरू पनि भइसकेको छ, गर्ने तयारी ठिक्क भएको थियो। अनि अमृत सर भाइरल हुनुभयो, उहाँ भाइरल हुनु भइसकेपछि अलि बिजी नै हुनुभयो। अनि त्यो भएपछि त्यो गीत चाहिँ थाती राखेर अब हामी त्यो गीत गर्ने तयारीमा छौँ।
भनेको अब तपाईँको र अमृतजीको नयाँ गीत आउँछ।
हजुर।
यो त खुसीको कुरा, तपाईँलाई एउटा ठुलो सपोर्ट हुने भयो। त्यो गीत गाइदिन सक्नुहुन्छ?
हे म त यता भैँसले रुझेको, ए मायालुले खै कुरा बुझेको, पछ्यौरीको फुर्को, पछ्यौरीको फुर्को, सानो पछ्यौरीको फुर्को, ए मलाई तिर्खा लागेको धेरै भो, तिम्रो जवानीको देऊ न एकै घुर्को। यस्तै यस्तै छ, अलि मलाई धेरै याद भएन।
याद तर कति मिठो रहेछ गीत चाहिँ है। तपाईँ र अमृतजीले गाउँदै हुनुहुन्छ यो गीत?
हजुर, उहाँ र मैले गाउँदैछौँ। शब्द पनि अमृत जीकै रहेको छ यसमा, लय चाहिँ सुरेश मणि अधिकारी दा, हजुर, सुरेश रमण अधिकारी दाइले गर्नुभएको छ।
सुरेश रमन अधिकारी।
धेरै मिठो गीत गर्नुहुन्छ दाइ।
ल, हामी गीत सङ्गीतको कुरा गरिरहँदाखेरि जस्तो तपाईँले अघि नै पुरानो अलिकति रोदनात्मक गीतहरू अलि बढी सुन्थेँ भन्नुभयो, तपाईँलाई अलि याद हुने एकदमै रोदनात्मक गीतहरू थाहा छ?
हजुर हुन्छ। म गाउँमै हुँदाखेरि होइन, अब त्यतिखेर त हामीले टिभीमा देखेको होइन, रेडियोमा सुनेको, 12 जना नेपालीलाई चाहिँ इराकमा मारिएको होइन, फाँसी दिएर अब के के गरेर मारिएको घटना थियो नि त, त्यही घटनामा आधारित म एउटा गीत गाउँछु।
यो कसको याद छ यो गीत? लक्ष्मी नेउपानेले गाएको होला सायद होइन त्यो बेलाको?
बिमा कुमारी दिदीले गाउनुभयो कि जस्तो लाग्छ मलाई, लाग्न चाहिँ गाउन चाहिँ कसले गाउनुभयो अलि याद भएन, म अलिक सानै थिएँ।
हुन्छ, तैँले गाइदिनुहोस्।
जे भए पनि मलाई त्यो गीतको एउटा टुक्का याद छ, म त्यो गीत गाउँछु। मारे मलाई छुराले रेटेर, छुराले रेटेर, आमा भन्ने पाइलालाई मेटेर, मुख थुनेर घाँटी रेटेनी। मेरी आमा दिन रातै रोकेछिन्, नरौ भन्देऊ जसले भेटेनी। छुराले रेटेर, छुराले रेटेर, आमा भन्ने पाइलालाई मेटेर, मुख थुनेर घाँटी रेटेनी। मेरी आमा दिन रातै रोकेछिन्, नरौ भन्देऊ जसले भेटेनी। मेरी आमा दिन रातै रोकेछिन्, नरौ भन्देऊ जसले भेटेनी। हस्, धन्यवाद।
ओके, अब अर्को एउटा यो त रोदनात्मक गीतमा अझ यो पीडादायी गीत थियो होइन, तपाईँलाई अलिकति मन परेको यो प्रेममा बिछोड भएका गीतहरू नै आउँछ?
हजुर हुन्छ, एउटा गीत गाउँछु छोटो। घैया मकै सँगसँगै गोडेको, बिर्स्यौ मेरो पछ्यौरी ओढेको, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, सँगसँगै गोडेको बिर्स्यौ मेरो पछ्यौरी ओढेको, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। हस्।
एउटा धेरै माया गर्छु लास्टमा हामी।
मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। तिम्रै माया बोकेको दिल छ, तिमी बिना दिन काट्नै मुस्किल छ, धेरै माया गर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। तपाईँको यो कुराकानी हेरेर धेरैले अझ यस्तो प्रतिभा चाहिँ बाहिर आउनुपर्छ है भनेर प्रशंसा पनि गर्नुभएको होला। सुनिताजी, तपाईँलाई धेरै धेरै शुभकामना छ र हामी यो अवसरभित्र जोडिन पाएका छौँ। अझै प्रगतिको कामना। अर्कोचोटिको कुराकानी अझै हामीले केही कुराहरू सस्पेन्समा राखेका छौँ, त्यो कुराहरूलाई देखाउन छ।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। laligurans.com यहाँसम्म धादिङसम्म आइदिनु भयो। म लुकेरै बसेको प्रतिभा हो होइन, तपाईँहरूले उजागर गर्ने माध्यम बनाइदिनु भयो। आशा छ हजुरहरूको यो युट्युब च्यानल हेरेर चाहिँ सबैले माया गरिदिनु हुनेछ अनि माया गरिदिनु हुनेछ।
हस्, धन्यवाद छ।
हुन्छ, हस्, धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।